13। मलाई लेखिबक्सेको चिठीमा स्वयम्भूको घटनाबारे उल्लेख गरिबक्सेको कुरा साँचो हो? सत्य हो। हजुरलाई किन झुटा कुरा लेख्थे दिजु? शाहजादीले उत्तर दिइन्। यो मानिसलाई कस्तो डर पनि नलागेको। डराएर के गर्नु त्यस्तो जिद्दी गर्नेसित? रिसाइ बक्सेको भए उसले जिद्दी गर्न सक्थ्यो र? रिसाउनै सकिन। किन? हाँसो मात्र उठिरह्यो। मन पेट दिने इच्छा भएपछि किन रिस उठ्थ्यो भनेर धन हाँसिन्। किन हो कुन्नी आङभरि कुतकुती लागेर आयो, हाँसो उठिरह्यो, भुतुक्कै भए। अँ होला, सत्य। बहिनीको अनुभव सुनेर धन हजुरी खुसी भइन्। भित्र कोठामा आराम लिन बसेका अपरिचित युवकलाई सम्झेर उनी पनि प्रभातको उषाको भाँति सिन्दूर जस्तो रातो र तातो भइन्। अनि उनको नाक र निधारमा पसिना आयो, सर्वाङ्ग रसायो, मस्केर हाँस्न थालिन्। दिदीबहिनी दुवैको मुखमा उत्तेजित हाँसो थियो। भित्र कोठामा आराम लिन बसेका युवक वीर शमशेरको कानमा त्यो हाँसोको आवाज सुनिन पुग्यो, जसमा उनलाई शाहजादीको स्वरको एक्कासी झझल्को लाग्यो। उनलाई धनकी बहिनी पाहुना शाहजादी होलिन् भन्ने कुराको कल्पनासम्म पनि थिएन। त्यसैले उनले आफ्नो कानलाई मात्र विश्वास नगरेर ढोकाको प्वालबाट आँखालाई काममा लगाएर दिदीबहिनीको हाँसो परिरहेको स्थानतिर नजर पुर्याए। धन र शाहजादीलाई वीरले देखे, तर धनको ठिक परिचयको जानकारी अझ वीरले पाएका थिएनन्। जगतजङ पनि त्यही कोठाभित्र पर निकै परको झ्यालमा उभिएर त्यहाँबाट देखिने बाहिरको पहाडी रमणीय दृश्य हेरेर मुग्ध भइरहेका थिए। वीरले उनलाई पनि चिने। उनलाई शाहजादी र धनहजुरीको वार्तालापमा कुनै ध्यान थिएन। पर्वतीय प्रकृतिको रमाइलो श्रृङ्खलाको गहिरो अध्ययन गरिरहेका थिए। धन्देजु, शाहजादीले थैलीबाट वीर शमशेरको एउटा तस्बिर झिकेर भनिन्, हजुरले भन्नुभएको मानिसको तस्बिर ल्याइदिएकी छु, लौ लिनुहोस्। धनले त्यो तस्बिर लिन चाहेनन्, हेर्न पनि इन्कार गरिन्। त्यो चित्र बेवास्तासित घोप्टिएर टेबलमाथि मिल्किरह्यो। हजुरसित त्यही कुराको सल्लाह गरौँ भनेर आएकी छु। शाहजादीले फेरि भनिन्, हजुरले बुवा अर्थात् उपेन्द्र विक्रमलाई त्यो कुरा अर्थात् धन र वीरको, जगत र शाहजादीको विवाह हुने कुरा सम्झाउनु भएन? धनले केही उत्तर दिएनन्। धनदेज्यू बोल्नुहोस् न, किन हजुरको मिजाज बदलिएको जस्तो देख्छु, के भयो? आज भोटे भेषमा देखा पर्न आएको गायक युवक वीर शमशेर हो भन्ने धन हजुरीलाई परिचय भएको थिएन। त्यो अपरिचित आगन्तुकको प्रेममा धन हजुरी चुर्लुपमा डुबिसकेकी थिइन्। आफ्नो भाग्य त्यही चिन्दै नचिनेको व्यक्तिको गोडामा सुम्पन्ने अठोट गरिसकेकी थिइन्। त्यसैले वीर शमशेरसित विवाह गर्छु भनी उहिले शाहजादीसँग कुरा मिलाएको कबुलबाट उनी हट्न चाहिन् र घोरिन थालिन्। कहिले एकान्त होला र त्यो युवकसित प्रेमको परिचय लिन पाउला भन्ने आशाले व्याकुल भएकी धनलाई त्यो तस्बिरको वीर शमशेरसित हुने आफ्नो विवाहको लामो र अनिश्चित भविष्यका निम्ति पर्खन असम्भव भयो। बोलिन्, शाहजादी, म क्षमा पाऊँ, वीर शमशेरसित म बिहा गर्न चाहन्न, म अर्कैकी भइसकेकी छु। शाहजादीको नजरमा एकाएक अन्धकार छाए जस्तो लाग्यो अनि खिन्न भएर रुन्चे स्वरले सवाल गर्न लागिन्, हजुर कसकी हुनु भइसक्यो? एउटा युवकको। को हो त्यो? उसको नाउँ मलाई थाहा छैन। त्यो कहाँको निवासी? कुन्नी, त्यो पनि मैले सोधेकी छैन। चिन्दै नचिनेको मानिससित कसरी हजुरको मन बसेको? त्यो पनि खै यसरी भन्न म असमर्थ छु। हजुरलाई त्यो युवकबारे केही थाहा छैन? त्यो फौजी मानिस हो, भोटे पहिरन्छ, भोटबाट पल्टन फर्केर आएपछि उसको विवाह हुने भएको छ अरे। उसित बिहा हुने कन्या आज महाराज महारानीको सवारी साथ यहाँ नर्मदेश्वर महादेव स्थान आउने भएकी थिइन् रे। राजकीय यात्रा स्थगित भएको सुनेर ऊ साह्रै चिन्तित भयो। यति मात्र उसको विषयमा मलाई थाहा छ, उसको अरू परिचय मैले पाएकी छैन। अर्काको लोग्ने हुने मानिससित प्रेम गरेर हजुरको मनोकामना कसरी पूर्ण होला? त्यो पनि म यसै होला भन्न सक्दिनँ, जे त होला। दिदीको संकल्प सुनेर बहिनीले रेशमी रुमालले मुखको पसिना पुछ्न लागिन्। पुस्दा पुस्दै सोधिन्, धन्देज्यू, हजुरले त्यो मानिसलाई कहाँ भेटेको? यही घरमा? हो। कहिले? अहिले भर्खर। खै त त्यो मानिस? मेरो हृदयभित्र छ त्यो मानिस। के भन्नुभएको दिजु, हजुर बौलाई हुन लागेको हो कि कसो? म बौलाइसके, धनले भनिन् र हाँस्न थालिन्। वीरले भित्रको ढोका प्वालबाट सबै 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 देखे तापनि अहिलेसम्म दिदीबहिनीको वार्तालापको एउटा वाक्य पनि उनलाई स्पष्ट भएको थिएन। कुनै शब्द उनले सुने, कुनै सुनेनन्। वीर शमशेर, अस्ति नै, आत्महत्या, युवक, प्रेम, विवाह, सत्य इत्यादि लवजहरू उनका कानमा परे, जसको यथार्थ कुनै अर्थ लाग्दैनथ्यो। तर एकछिनपछि निकै प्रयत्न गरेर वीरले ती दुई दिदीबहिनीको यति कुरा स्पष्ट सुनेर राम्ररी बुझे। हजुरले हत्या गर्नुभएकोले त्यो तस्बिर ल्याइदिएको झन्। बहिनीको कुरा बीचमै काटेर दिदीले बोलिन्, वीर शमशेर साह्रै गरिब छ रे, जहाँ कंगाल उहीँ चण्डाल भन्दछन्, म त त्योसित विवाह गर्दैन। हो त्यो त, शाहजादीले कुरा थपिन्। वीर शमशेर खान नपाएर जेठो बाउका भाते बस्न गएको छ अरे। वीर शमशेर जन्मिँदाखेरि मूलमा परेको हुनाले उनलाई जङ्गबहादुरका पाल्न लगेका थिए। त्यो सत्य कुरालाई दरबारीहरूले शाहजादीको कानमा भाते बस्न गएको भन्ने झुटो अपवाद पारेको सुनेर वीर जिल्ल परे। फेरि केही क्षण अघि मात्र आफूलाई स्वागत सत्कार स्नेह र श्रद्धा गर्ने स्त्री अर्थात् धनले अहिले कुवाक्य बोलेर कुरा काट्न लागेको सुन्दा वीरले आफ्नो कानलाई राम्ररी विश्वास गर्न सकेनन् र झन् उत्सुक भएर ध्यानपूर्वक दिदीबहिनीको वार्ता सुन्न लागे। दिजु, अब म के गरौँ? धनले केही उत्तर दिन सकिनन्, रुन थालिन्। एकछिनपछि आँसु पुस्दै बोलिन्, हजुरलाई वीर शमशेरसित नै बिहा गर्नुपर्छ भन्ने के को कर छ? विवाह गर्नु सुखको निम्ति हो। वीर शमशेर गरिब मात्र होइन, बदमास पनि छ अरे। भित्र कोठामा वीरलाई असह्य भयो। यो सब सपना हो कि भन्ने ठानेर उनले भित्ता छामेर हेरे, तर प्रत्यक्ष विपना नै थियो। अनि उनको सारा शरीर काँप्यो, पसिना आयो, तैपनि च्याएर कुरा सुन्न छाडेका थिएनन्। मलाई करै पर्ने भएको छ, शाहजादीले गहभरि आँसु लिएर भनिन्। किन? बुवा मुवाबाट शमशेरहरूलाई मन्जुरीको वचन बक्सिसकेको छ। हजुरलाई नसोधेर बक्सेको वचनको कुनै मूल्य हुँदैन। सोधी बक्सेको थियो। मलाई त्यसबेला माया प्रीति भनेको कुन चराको नाउँ हो थाहै थिएन। हामी स्वास्नी मानिसको मन पुरुषमाथि यसरी आकर्षित हुन्छ भन्ने मैले अनुभव पाएकी थिइनँ। हिजो अस्तिसम्म मलाई पनि यसबारे केही ज्ञान थिएन भनेर धनले आफ्नो मनको पर्दा खोलिन्। के हजुरलाई पनि अहिले साँच्चीकै प्रेमको अनुभव हुन थालेको हो त? धनले रातो मुख लगाएर हाँस्न थालिन्, जुन हाँसोको अर्थ हो भन्ने प्रत्यक्ष थियो। शाहजादी खिन्न भइन्। उनलाई चिच्याएर रुन मन लाग्यो, तर दिदीको खुसियालीमा बहिनीले सन्ताप गर्नु ठिक परेन र नक्कली हर्ष प्रकट गर्न लागिन्। दुवै हाँस्न थाले। धनले आफ्नो प्रेमको क्षणिक अनुभव खोलेर वीरसित विवाह नगर्ने संकल्प गरिन्। शाहजादीले जगतजङको सधैँ प्रशंसा सुनेकी र जगतलाई सम्पूर्ण नेपालले मान्यता प्रदान गरेको दिनहुँ दूरबीनद्वारा देखेर आफू सनै सनै उनको प्रेममा आकर्षित भएको र वीरलाई तिरस्कार गर्न लागेको बेहोरा अद्योपान्त बताइन्। दिदीबहिनीको वार्तालाप हुँदा यी दुईको नजर पर झ्यालमा उभिएका जगतजङमाथि बीचबीचमा पर्दथ्यो। अहिले उनलाई औँल्याएर धनले बहिनीलाई सोधिन्, त्यो मानिस अर्थात् जगतजङले झ्याल बाहिर के हेरिरहेको होला? कुन्नी बेचारा साह्रै सुदो होला भने जस्तो रहेछ। ऊ पहिले त्यस्तो थिएन। उसलाई देखेर सबैको सातो जान्थ्यो। उसको र मेरो मिल्ती भएपछि उसको मिजाजमा ठूलो परिवर्तन आएको छ। अचेल ऊ कसैसित ठाडो शिर गरेर हेर्दैन, अर्कै मानिस जस्तो भएको छ। झन् किन त्यस्तो लाद्रे भएको? कुन्नी, म भए उसलाई पुग्छ रे, मलाई पनि ऊ बाहेक अरू केही चाहिँदैन। भित्र कोठामा वीरको ओठ र शरीर ईर्ष्याले काँपिरहेको थियो। उनको मन चाहन्थ्यो त्यसै क्षण ढोका फोरेर जगतजङसित लड्न जान, तर त्यहाँ शाहजादीको उपस्थिति भएको हुनाले उनलाई त्यसो गर्न आँट आएन। क्रोधले चिउँडोबाट पसिना चुहाइरहे। झन् शाहजादीको पछिल्लो वाक्य सुनेर उनको मुटुको गति बिग्रन गयो। आँखामा सारा संसार रिङ्न थाल्यो। उनले जगतलाई जार ठाने। त्यस युगमा जार काट्ने चलन भएकोले त्यही विचार उनको मनमा झलक्क आयो। दापबाट खुकुरी थुते, मार्ने र मर्ने दुवै इच्छा उनलाई एकसाथ आयो। संयोगवश त्यही बेला जगतजङलाई पनि वीर शमशेर भएको कोठाभित्र पस्नुपर्ने तारतम्य मिलेर आयो। पहाडको उत्तरपट्टिको रमणीय दृश्य हेरिसकेर फेरि पूर्वपट्टिको झ्यालबाट प्राकृतिक सौन्दर्यको अनुपम दृश्य नजिकबाट हेर्न मन लाग्यो। अब उनलाई त्यस निम्ति भित्र कोठामा प्रविष्ट हुनु पर्यो, जहाँ उनको स्वागतार्थ वीर शमशेरको धारिलो खुकुरी तयार थियो। थुनिएको ढोकानिर पुगेर जगतले पहिले छिस्किनी खोले अनि ढोका उघारे।
त्यसपछि कोठाभित्र प्रवेश गरे। तर उनले त्यहाँ अर्कै लीला देखे। हातमा नाङ्गो खुकुरी लिएर महाकालको रूपमा खडा भएको वीर शमशेरको भयंकर मूर्ति। वीरले जगतलाई देख्ने बित्तिकै एक्कासी ठाडै काट्न जाइ लागे। जगतले पनि म्यानबाट तरबार थुतेर वीरको सामना गरे। दुई भाइ पट्टा खेल्न थाले। वीरको हृदयमा शाहजादीका कुरा सुनेर गहिरो चोट परिसकेको थियो, त्यसैले उनको खुकुरीको मार जगतको तरबारका सामुन्ने हल्का पर्न गयो। वीरको नाथ्री फुट्यो, निधार खोस्रियो, गालामा चोट पर्यो, जगत पनि घाइते भए। यी दुई भाइ जुधेको आवाज बाहिर आएकोले दिदीबहिनी झस्केर उठे। दुवै महिला दगुरेर कोठाभित्र हेर्न गए। दुई भाइको जोडका तोड पर्यो, पसिना चुहाएर रगत ताम्मे भए। यो भयानक दृश्य देखेर धन बोल्नै सकिनन्। उनको ज्ञान तन्तु नै हरायो। बह! शाहजादीले हप्काएको स्वरमा आत्तिएर कराइन्। दुवै भाइ टक्क रोकिए। वीरले हातको खुकुरी भैँमा फाले। जगतले तरबार म्यानमा हाले। यो को हो? शाहजादी वीरलाई नचिनेर क्रोधित भएर सोध्नु र वीरले शाहजादीका सामुन्ने घुँडा टेकेर हात जोड्नु एकैसाथ संयोग पर्यो। दिजु, यो मानिस को हो? यो फौजी मानिस हो, राम्रो गीत गाउँछ। मूर्छाबाट भर्खर तङ्ग्रिएको यो बिरामी छ। पशु सरह काटिनु पर्ने यो मानिस को हो? यो युवक हो। यसको नाउँ के हो? सरकार, कोसिस गरेर जगतले बोले, मेरो केही कसुर छैन, यसले मलाई नाङ्गो खुकुरी लिएर एक्कासी काट्न आइलाग्यो। सरकार, जुरुक्क उठेर वीरले पनि फिराद गरे। मेरो जीवन ज्योति नष्ट हुन लाग्यो, आकाश र पाताल जुट्न खोज्यो, प्रकृति बन्द हुन लाग्यो अनि मलाई त्यसको प्रतिक्रिया देखाउन कटिबद्ध हुनु पर्यो। म निर्दोष छु। त को होस्? तेरो नाउँ के हो? तेरो भनाइको के अर्थ? ताबेदार वीरको ओठ नराम्रोसित काँपिरहेको थियो, आवाजमा रुन्चेपन, तैपनि उनले प्रयत्न गरेर भने, ताबेदार वीर शमशेर हुँ, वीर शमशेर। को? धीर शमशेरको छोरा वीर शमशेर। उही वीर शमशेर? सरकार, वीर शमशेर मै हुँ। धन झस्किन्। त्यो गायक युवक वीर शमशेर हो भन्ने थाहा पाएर उनी जिल्ल परिन्। उनलाई हर्ष र विस्मातले एकैसाथ छोप्यो। एक चौटा मासुमा दुई कुकुरको सधैँ कलह हुन्छ भन्ने दिलबहार धाईको भनाइ पनि शाहजादीलाई सम्झना भयो। आफ्नो तामसिक इच्छा पूर्तिको लागि यी मोरा लोग्ने मानिस कुकुर त के दैत्यको रूप पनि धारण गर्दछन् भन्ने दिलबहार धाईको भनाइ फेरि उनलाई याद आयो।